मेरो नाम निल बहादुर थिङ हो। मेरो जन्म चाहिँ पहिले भद्रकाली भएको थियो। अहिले चाहिँ 12 जिल्लाको जितपुर सिमरा वडा नम्बर 17 रामनगर भन्ने गाउँमा छु। जगत प्राणीहरूको उद्धार, सब मानव मानवमा भइरहेको जुन कल झगडा अशान्ति, यसलाई शान्ति होस्, विश्वमा सम्पूर्ण उसमा जगतमा शान्ति होस्, राम्रो होस् भन्ने कामना हो। आयोजना बोधि श्रवण धर्म सङ्घबाट भइरहेको छ।
कहिलेदेखि कहिलेसम्म हुन्छ?
यो 10 गते बिहान 6 बजेदेखि यो चाहिँ 3 दिनसम्म, 11, 10, 11, 12
3 दिनसम्म के के हुन्छ? 3 दिनसम्म के के हुन्छ मुख्य मुख्य काम?
यो मन्त्र उच्चारण, ध्यान, जप गुरुहरूले पाठ गर्नुहुन्छ। महात्मा गुरुहरूबाट चाहिँ पाठ गर्नुहुन्छ। कम्तीमा 121 गुरुहरूबाट चाहिँ यसलाई चाहिँ पाठ गर्नुहुन्छ। 9 गते 7 बजेदेखि हाम्रो पैदल यात्रा हुन्छ। त्यति बेला तपाईँहरू चना खुवाउनु होला। र अर्को कुरा, कहाँ यहाँबाट गएर तल बजारबाट घुमेर माथि एसपी कार्यालयबाट घुमेर यताबाट माथिबाट गएर ढुङ्ग्रेबास हुँदै यता धुरा बजार हुँदै यहाँबाट निस्केर यही द्वारबाट प्रवेश भएर पूजा आरम्भ हुन्छ होइन। भोलिपल्ट चाहिँ तपाईँको 10 गते बिहान 6 बजेदेखि 9 बजेदेखि पहिलो पाठ हुन्छ। फेरि 9 बजेदेखि 11 बजे, 11 बजे होइन, 11-12 बजेभित्रमा हामी फेरि एउटा दोस्रो पाठ सिद्धिन्छ। त्यहाँबाट खानापिना भइसकेपछि अनि फेरि 2 बजेदेखि पाठ सुरु भएर 5 बजीसम्ममा हाम्रो त्यो प्रथम दिनको पाठ चाहिँ स्थगन हुन्छ। फेरि भोलिपल्ट पनि त्यसै गरेर क्रमबद्ध रूपमा चल्दै गएर 11-12 गतेसम्म हाम्रो यसरी चाहिँ समापन हुन्छ। अब सकेसम्म मेची महाकालीदेखि नै आउनुहुन्छ, नभए भने लमजुङ, कास्की, गोर्खा, यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, सिन्धुपाल्चोक, यता दोलखा, रामेछाप, यो सबै तराईतिरबाट। अब यति नै आउने भन्ने चाहिँ यकिन हुँदैन, यस आइ नै रहेको हुन्छ। कम्तीमा 8-10 हजार चाहिँ हुनुपर्ने, अब 15-20 हजार पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। बोधि श्रवण धर्म संघ भने चाहिँ यो चाहिँ यस सङ्घलाई चाहिँ बोधि श्रवण धर्म संघ भन्छ। बोधि भनेको सर्वबोध हुनु, सर्वज्ञानले युक्त हुनु। बोधि भनेको भगवान मार्ग, यस मार्ग प्राप्त नगरीसम्म हामीले कुनै पनि सुखवती लोक या स्वर्ग होइन भन्ने ठाउँमा हामीले प्राप्त हुनु नसक्ने रहेछ। त्यसो भएको हुनाले यो बोधि मार्ग भन्ने नै सर्वबोध हुनु, सर्वज्ञानले युक्त हुनु, अघि नै मैले भनिसकेँ। त्यसको चाहिँ के को सर्वयुक्त सब प्राणीको भने सम्पूर्ण प्रकृति र परमात्माको बारे दिनको घाम जस्तै छर्लङ्ग सर्वज्ञ सर्वज्ञानले पूर्ण हुने वन भनेको चाहिँ परमात्मा, प्रकृति र परमात्माको बारे दिनको घाम जस्तो छर्लङ्ग बोध हुने भएकोले बोधि श्रवण। अनि धर्मसङ्घ भनेको चाहिँ सर्वलोक लोकोत्तर, यस्तो लोकहरू हजारौँ लाखौँ करोडौँ अर्बौँ लोकहरू हुँदो रहेछ। त्यस लोकहरू चलायमान गराउने चाहिँ प्रकृति र परमात्माहरू हुनुहुँदो रहेछ। उहाँहरूले एकैचोटि अभिषेक गरेको नाम चाहिँ धर्मसङ्घ। त्यस भएको हुनाले बोधि श्रवण धर्म संघ। अहिले बोधि श्रवण धर्म संघ भनेको नै स्वयं उहाँ नै हुनुहुन्छ। उहाँलाई चाहिँ अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महासम्बोधि महामय मैत्री, उहाँको चाहिँ मैत्रीनाथ, महामैत्रीनाथ अहिले उहाँ हुनुहुन्छ। यो जगतमा सम्पूर्ण प्राणीहरूको उद्धार गर्ने भगवानै उहाँ नै महामैत्रीनाथ, नाथको पनि महानाथ, उहाँभन्दा उच्च संसारमा अब कसलाई भन्ने? यही नै बुझ्नु ठुलो कुरो हो। उहाँसँग सम्बन्ध के छ भन्ने यतै यसैबाट बुझ्नुपर्छ। यो सबै मानवले थाहा पाउन्, बुझुन् भनेर एउटा चाहिँ सङ्गठित रूपमा यसलाई अगाडि बढाउँदै लानुको लागि यस सङ्घको निर्माण भएको हो।
सम्पूर्ण मुद्दाहरू उहाँको एक चरण पुरा क्लियर भइसक्यो। उहाँ छुटेर पनि आउनुभएको हो नि, तपाईँलाई थाहा छ नि त होइन? अब यस्ता कार्यक्रमहरू हुन्छ र अरू कार्यक्रमहरू, दर्शन कार्यक्रमहरू हुन्छ। त्यस कार्यक्रममा चढाएको, अर्पण गरेको रकमको एउटा न्युमा उहाँलाई शुद्धिकरण गर्नुपर्छ भनेर उहाँलाई लगेको रे। उहाँ जानुभएको हो, उहाँ अरूले लगेको होइन, उहाँ आफै जानुभएको हो। भन्दाखेरि बाहिर बसेर हुने चिज त्यो त्यस्तो कामलाई अवश्य के गरेको हो हामी पनि बुझ्दैनौँ। यो चाहिँ बहुत दुःखको कुरो छ।
उहाँको अघिको मुद्दा त सफाइ पाउनु भइसक्यो, पछिल्लो मुद्दा अब अन्तिम तयारीमा छ।
हजुर हजुर, मुद्दा भने पनि जे भने पनि यही के अरे शुद्धिकरण,
सम्पत्ति
यो 2-3 करोड रुपियाँ केही पनि होइन। त्यो तपाईँको यो चाहिँ उहाँको लागि अब चढाएको भेटीको रकमबारे भनेर भनेको छ। यो कुरा त्योभन्दा म बढी यसमा भन्न चाहन्न।
उहाँले न्याय पाउनुहुन्छ?
एकदम जरुर छुट्टै पाउनुहुन्छ, छुट्टै राख्ने किन त्यो त बुझ्नु पऱ्यो नि त। बाहिर बसेर पनि त हुन्थ्यो नि उहाँको काम, त्यो बाहिर पनि किन बसिरहने? चढाएको भेटीको उता ट्याक्स पनि लाग्दैन भन्छ, भ्याट पनि लाग्दैन भन्छ। त्यसलाई हामीले त यो सङ्घबाट चाहिँ कुनै पनि धार्मिक काममा लागेको जुन उठेको उहाँले चढाएको पैसाको कुनै पनि भ्याट स्याट केही पनि नलाग्दो रहेछ। हामीले थाहा पायौँ। हामीले वर्षैपछि यो सङ्घलाई चाहिँ हामीले नियमबद्ध रूपमा यसलाई चाहिँ रिन्युअल गरिरहेछ होइन। हामीले जुन गर्नुपर्ने प्रक्रियाहरू गरेर बसेका छौँ। त्यस्तो चिजलाई पनि यस्तो हुन्छ भने के हो नेपालको न्याय, के हो नेपालको धरतीमा तपाईँ हामीले पाउनुपर्ने के हो, यति मात्रै बुझ्नुपर्छ, अरू केही पनि होइन। गुरुले भन्नुहुन्छ तपाईँहरू शान्ति बस्नुहोस्, शान्तिसँग बस्नुहोस्, मैत्रीमय भएर बस्नुहोस्। सबैजना त्यति बेला नै भनेको थियो नि, ए हामी त उठ्ने, हामी त बिहा गर्ने, यसरी आन्दोलन गर्नुपर्छ, नारा जुलुस गर्नुपर्छ, यसरी हुन्छ गुरुलाई भन्थ्यो। होइन होइन, त्यसो नगर्नु, त्यसो गरेर केही पनि फाइदा छैन। कानुनले प्रक्रिया पुर्याएर गुरुको काम सम्पन्न हुन्छ भन्ने बस वास्तवमा भयो होइन, कानुनबाट नै भयो। हामीले चाहिँ त्यस भएको हुनाले हाम्रो सङ्घमा उहाँले जुन किसिमको निर्देशनहरू दिइरहनु भएको छ, वचनहरू दिइरहनु भएको छ, त्यस कारण चाहिँ हाम्रोमा कुनै पनि ह्रास छैन। हाम्रो दिन दिन वृद्धि हुँदैछ, सङ्घहरूको विकास हुँदैछ, सङ्घहरूको फुर्ती स्फूर्ति हेर्नुहोस् त, यहाँ कसैले हराउँछ त? कसैले हराएको पनि छैन, कसैले भनेको पनि छैन, बोलाएको पनि छैन। आफू आफै आउनुहुन्छ, आफू आफै बस्छ, आफू आफै ल्याउँछन्, आफू आफै पकाउँछन्, आफै खान्छन्, आफै पखाल्छन्, भाँडो हेरिरहनु भएको छ। त्यसो भएको हुनाले हामीमा छैन। गुरुलाई गुरु निरपराधी हुनुहुन्छ, गुरु एकदम ऊ जस्तो दिनको घाम जस्तै कञ्चन हुनुहुन्छ। त्यसो भएको हुनाले यसले एक दिन पक्कै पनि हामीले छुट्टै सफाइ पाउँछ भनेर सबै सङ्घहरूको त्यही नै दृढ चाहिँ निश्चय उहाँहरूले लिनुभएको छ। उहाँको अनुयायीहरू यति भन्यो भने दिनदिन बढ्दैछन् होइन, यहाँ र अन्तर्राष्ट्रिय गरेर कति छन् यति छन् भनेर मैले चाहिँ त्यो कुराहरू भनेको छैन, मैले काउन्ट गरेको छैन। काउन्ट नगरेको कुरो मैले घटी पनि भन्ला, बढी पनि भन्ला, बढाएर चढाएर भन्यो भने यो अध्यक्ष त यो खत्तम पो रहेछ त भन्ने हुन्छ।
सङ्घमा आबद्ध भएको सङ्ख्याहरू त होला नि त तपाईँहरूसँग।
सङ्घमा आउँछन्। अब यहाँ एक एकजना 10 घरको एकजना, अब 20 घरको 30 घरको एकजना आइपुग्छ। उहाँ चाहिँ गाउँमा बस्तीमा चाहिँ 5 जना 10 जना 11 जना 20 जना हुन्छन् होइन। अब त्यसो भएको हुनाले कसरी भन्ने कसको घरमा कति छन्। सिन्धुलीमा चाहिँ गुरु पहिरैमा पनि उहाँको वासस्थान भएको हुनाले र यो सदरमुकाम पनि भएको हुँदा सबैले जानुन् बुझुन् यो मैत्री भनेको के हो भन्ने अहिलेसम्म बुझ्नु सकेन। यसको कारण के हो यो पनि थाहा पाउनुको लागि पनि अब जान्नुको लागि पनि अनिवार्य छ कि यो संसारमा अहिले चाहिँ यो कला अशान्ति होइन झगडा यो नहोस्। गुरुको चाहना भनेको मैत्री भनेको तपाईँ हाम्रो सम्बन्ध एउटै हुनु। तपाईँले मैले बोल्दाखेरि तपाईँलाई चित्त दुख्छ कि भनेर पहिले नै मैले सोचेर बोल्नुपर्छ। यस्तो व्यवहार हुनुपर्छ, मैत्रीमय हुनुपर्छ। त्यसो भए तपाईँले पनि राम्रै व्यवहारले कुरा गर्नुहुन्छ। मैले कडा स्वभावले वचन गरेँ तपाईँले पनि कडाइ दिनुहुन्छ। त्यसो भएको हुनाले यो केही पनि होइन संसारको यो एउटा झार बुट्टादेखि लिएर सम्पूर्ण वनस्पति यो प्राणीहरू होइन, जङ्गलको प्राणी, घरको प्राणी, सबै प्राणीहरू, पशु प्राणीहरूलाई चाहिँ शुद्ध वातावरण होस्, राम्रो होस्, अन्न पानीको फसल राम्रो होस्, अब कहिल्यै पनि अनिकाल नपरोस्, दरिद्र नहोस्, विश्वमा शान्ति छाओस्, यही नै कारणले यो चाहिँ पूजा हुन्छ। ठाउँ ठाउँमा बेला बेलामा यो पूजाहरू भइरहन्छ। हामीहरूको फरक त आफ्नो आफ्नो कालमा आफ्नो आफ्नो किसिमले गएको हुन्छ मार्ग, एउटै भए पनि उहाँको आवश्यकता पनि पर्ने थिएन होला। र बुद्धत्व प्राप्त गरेपछि नै अब यो मैत्री ज्ञान प्राप्त हुँदो रहेछ होइन, त्यही हो स्टेपहरू हुन्छ। त्यसो भएको हुनाले यो फरक त्यो फरक, धर्म भनेको एउटै हो। गुरु भन्नुहुन्छ धर्म एउटै हो, गुरुहरूको अलग अलग आफ्नो विचारले गर्दाखेरि अलग अलग देखेको मात्रै हो, जाने बाटो एउटै हो। संसारमा प्राणी एउटै हो। महिला र पुरुष गुरु भन्ने हामीले सोद्धाखेरि होइन, महिला पनि मानव हो नि, जात त एउटा पशु एउटा मानव, महिला नि महिला पनि मानवै हो भन्नुहुन्छ। त्यसो भनेपछि अब के भन्ने लु भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् स्पष्टसँग बुझ्दाखेरि।
बुद्ध धर्म र एउटै हो त्यसमा,
एउटै भन्नु पनि मिल्दैन। बुद्धको स्टेप कहाँसम्म थियो, यो स्टेप कहाँसम्म पुग्छ, मैत्री ज्ञान कहाँ कुन स्तरमा पुगेर प्राप्त हुन्छ, त्यो गुरु मात्रै जान्नुहुन्छ। हामी जस्तो सामान्य मान्छेले भन्नुलाई मैले अर्थ लगाउला, त्यो अर्थ मेरो गल्ती पनि हुनसक्छ। त्यसो भएर मैले यस्तो भन्नु मिल्दैन। एउटा तामाङको मात्रै धर्म होइन, तामाङ मात्रै भेदभाव हुन्छ भन्ने कुरा छैन। त्यो सम्पूर्ण प्राणीको लागि, सम्पूर्ण मानवको लागि भनिरहनु पर्छ गुरुले। अब त्यो कसरी चाहिँ तामाङको मात्रै हुनु, कसरी भेदभाव भन्ने कुरा आउँदैन, त्यो नबुझेर यो अहिले जम्मै आएको हामीहरू त पहिले त म त बुद्ध धर्मकै चाहिँ भनिपर्सको अध्यक्षै थियो नि त। बुझेपछि हेरेपछि सबै आउने, तपाईँ कुनै धर्मको मान्छे यहाँ आउन सक्छ, पसिरहनु भएको छ। क्रिस्चियनहरू पसिरहेछन्, ठुला ठुला लकेट आउने विदेशीहरू आएर यहाँ हेरेपछि गुरुको ज्ञान सुनेपछि पसिरहेको छन्। बुद्धिस्टहरू, सबै बुद्धिस्टहरू, सबै उहाँ गुरुहरू परिवर्तन भएछ त। भाषा, समय, त्यसको चाहिँ मन्त्रहरू संसारमा जगतमा कहिल्यै पनि नसुनेको मन्त्रहरू, कहिल्यै नसुनेको शब्दहरू गुरुले दिनुभएको छ। त्यसमा मेल खान्छ कि खाँदैन त तपाईँहरूले पनि हेर्नुपर्छ, दर्शन छ त्यसको पनि, ऊ सबै पाटो, यसमा र त्यसमा के फरक छ भने त हामीले बुझ्नुपर्ने कुरा हो। एउटा एउटा मन्त्र यो धरतीमा कहिल्यै नसुनेको मन्त्रहरू यहाँ पाठ हुन्छ, जप हुन्छ। तपाईँले ध्यान जप गर्नु सक्नुहुन्छ। ध्यानहरू कस्तो ध्यान, पहिले र अहिलेको ध्यानमा के फरक छ, विधि के फरक छ भन्ने त त्यो हामीले स्वयं बुझ्नुपर्ने कुरा हो। हामीले विकासभन्दा पनि सबभन्दा ठुलो कुरो, विकास धेरै प्रकारको हुन्छन्। हामीले धर्मको चेतनाहरू, गलत कामहरू, हिंसा गर्ने काम त्यो बिल्कुल ठिक होइन। यो चाहिँ सम्यक आहार, सम्यक भोजन यसरी गर्नुपर्छ भन्ने चेतनाहरू हामीले गरिरहेको मात्रै हो। लिपि मैत्री लिपि हो, त्यो गुरुले नै उत्पादन गर्नुभएको हो। मन्त्रहरूको त्यो भाषा, शब्दहरू गुरुहरू तयारी भइसकेको छ, संसारमा आइसक्नुभयो। त्यो मान्नु नपाउनु आफ्नो आफ्नो विवेकको आफ्नो विचारको कुरो हो।
सबै बनाइसक्यो।
एकदम रेडी सबै। हेर्नुहोस् त, तपाईँको जन्मदेखि मृत्युसम्मको संस्कार यही धर्मबाट हुन्छ। तपाईँले फेरि यो लोकमा दुःखको भवसागरमा आउनुपर्ने यो सुनेपछि तपाईँले थाहा पाउनुहुन्छ। यही मैत्री धर्मबाट चाहिँ सम्पूर्ण प्राणीहरूको उद्धार हुन्छ। तपाईँको जुग जुगदेखि तपाईँको पिता पुर्खाहरू तपाईँको कहीँ सडेर अल्मल्याएर कतै बसेछ भने तपाईँले सबै कुरा नामावलीहरू दिनु सक्यो भने उहाँ पनि उद्धार हुनसक्छ। यो मैत्री कल्प भनेको चाहिँ सम्पूर्णता दुखी प्राणीहरूलाई उद्धार गर्ने कल्प हो। यही कल्पलाई हामी चाहिँ सत्यकल्प पनि भन्छौँ, मैत्री कल्पलाई।
जन्म र मृत्यु दुवै संस्कार हुन्छ।
एकदम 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 राम्रो। तपाईँले विघ्न बाधा पीर तपाईँलाई केही भयो भने कुनै पनि लाग्छ भन्छ नि होइन, यो त प्रेत लागेछ, यस्तो लागेछ, त्योहरू पनि उहाँहरूले यसो छुएर यसरी उच्चारण मात्रै गर्दा पनि हामीले अहिले राम्रो भइरहेछ। तपाईँले हेरिरहनुभयो सबैलाई। त्यस्तो मान्छेहरू कोही बाहिरबाट आयो भने खोइ उहाँहरूले यसो छुएर एकचोटि केही भनेपछि त राम्रो भइरहेछ, चङ्गा भइरहेछ। त्यसो भएको हुनाले हामीले सबै चिज पाइरहेको छौँ। यो हामीहरूको जुन बजेट बनाएर तयारी राखिएको हुँदैन कहिल्यै पनि। हामी आउँदा एउटा कलम, एउटा कापी लिएर बस्छौँ, यसो सचिवालय तपाईँले देखिहाल्नुभयो, यस्तै गरी बस्छौँ र गर्नेले गरिरहेछ। ज्याला दिनु पर्दैन, केही गर्नु पर्दैन। यसलाई तपाईँको इच्छाले लो मेरो पनि दान है, मेरो हाम्रो चाहिँ अर्पण है, यो गुरुलाई यो चढाइदिनुहोस्, फलफुल किनिदिनुहोस् भन्ने रकमहरू या चामल ल्याउँछ, आफू आफै बोकेर ल्याउँछ, तरकारीहरू आफू आफै बोकेर ल्याउँछन् होइन, यति गुन्द्रुक भए पनि ल्याउँछन्, यति साग भए पनि ल्याउँछन्, त्यसैबाट चलिरहेको छ। यो झन्डाहरू तपाईँले देखिरहनु भएको छ, यो झन्डा त किन्नु पऱ्यो नि भन्नु होला, पक्कै पनि भन्नुहुन्छ होला। यो झन्डा आफू आफूले चढाउ, म 100वटा चढाउँछु, म 10वटा चढाउँछु, म 121वटा चढाउँछु, ल मेरो चाहिँ उठाइदिनु पऱ्यो भन्नु आउनुहुन्छ। त्यसो भएको हुनाले यो आफू आफू स्फूर्त रूप, तपाईँ पनि मेरो यति लो गरौँ त, मेरो पनि दान होस्, तपाईँले पनि भन्नु सक्नुहुन्छ। यी सबै आफ्नो आफ्नो व्यक्तिगत स्वरूपबाट, घरबाट, गाउँबाट आउने चिजहरू, दान चिजहरू दानबाट चाहिँ यसलाई सङ्कलन गरेर यसलाई चाहिँ हामीले काममा परिमार्जित गर्छौँ। बिहान हामी खाना पिना सबै गर्ने, बेलुका होइन, यो आफू आफै। हाम्रो बोधि श्रवण धर्म संघ या मैत्री धर्मको तर्फबाट यो जगतको सम्पूर्ण प्राणीहरू सुखीसँग बाँच्न सकुन्, यो वन जङ्गल वनस्पतिहरू सबै हराभरा हरियाली रहन्, यो झै झगडा कलह क्रोध भनेको बिना कसुर कसैले मुद्दामा नपरुन्, सबै स्वच्छ हराभरा राम्रो होस् भन्ने हाम्रो सङ्घको तर्फबाट कामना गर्दछु। यही नै सबैलाई शुभ सन्देश तपाईँहरूले पुर्याइदिनुहोस्। यो मेरो पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, तपाईँको पनि दायित्व हो। सबै मिलेर हामीले यसलाई कसरी राम्रो हुनुपर्छ, गल्ती भयो भने गल्ती है तपाईँहरूले जनाउनुपर्छ, हामीले जनाउ दिनुपर्छ। हामीले यो जानेर पनि बोलेको हुन्छ, कहिले कहिले गल्ती पनि बोलेको हुन्छ, त्यसलाई सुधार्नु पनि पर्छ। त्यही नै कुराहरू यहाँहरूलाई तपाईँको मिडियाबाट जानकारी गराइदिनु हुनको लागि मैत्री धन्यवाद साथै अनुरोध गर्दछु।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।